एउटा बिरुवा लिएर किन आज चाहिँ तपाईँको झापा मरङ भोजपुरबाट आइराख्नु भएको छ है, तेह्रथुमबाट आइराख्नु भएको छ, वीरगन्जबाट आउनु
तेह्रथुमबाट आउनुभयो।
वीरगन्जबाट आउनुभएको।
भन्दाखेरि चाहिँ उहाँहरूले एउटा जिम्मेवारी अझै धेरै मलाई दिनुभएको जस्तो लाग्छ र ती सम्पूर्ण कुरालाई मैले ध्यानमा राखेर काम गर्नेछु। अहिले तपाईँको इलाका प्रहरी कार्यालयमा गएर हेर्नुभयो भने 20 जना थुनुवाहरूमध्ये 16 जना तपाईँको थुनुवाहरू भनेको लागु औषध प्रयोग गरेर आएको छ। त्यहाँ तपाईँले अपराधको चार्ट हेर्नुहोस्, अरू अपराधको यसो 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 भएको छ, लागु औषध आउने बित्तिकै माथि गएको छ। भन्नुको मतलब लागु औषध दुर्व्यसनमा सबैभन्दा धेरै पक्राउ परिरहेका छन्। को पक्राउ परिरहेका छन् त भन्दा तपाईँ हाम्रो छोरा, तपाईँ हाम्रो छोरी, तपाईँ हाम्रो भान्जा, तपाईँ हाम्रो भान्जी, तपाईँ हाम्रो छिमेकी, तपाईँ हाम्रो आफन्त है, तपाईँ हाम्रै कोही न कोही तपाईँको छैन त्यसरी पक्राउ परिरहेको छ है। के गर्ने कसो गर्ने भन्ने अब चाहिँ नि मैले अराइसकेपछि मात्रै हुने हो। त्यो अराउपठाउ गर्नको लागि आउँदाखेरि अब अत्याधिक धेरै फोटो खिचाइमा हाम्रो समय बित्यो भने चाहिँ काम गर्न सकिन्न भन्ने बुझेर अलिकति झिझो झिझो मानिराखेको छु। त्यसमा चाहिँ अन्यथा नलिनु होला। तपाईँहरूप्रतिको मेरो माया सद्भाव होइन, स्नेह सदा रहि नै रहेको छ। म त्यस्तो ठुलो हुने मान्छे पनि होइन, तर फोटो खिच्न नमान्ने भनेर झिझो के अरे मान्यो भनेर किसिमले नमानिदिनु होला। मैले अघि भने नि तपाईँहरूको लागि त एक तास फोटो हो, तर मैले 1000 जना खिच्दा चाहिँ मेरो चाहिँ 1000 तास फोटो हो क्या। अनि 1000 तास फोटो खिच्नलाई चाहिँ बिहान 6 बजी सुरु गरेर बेलुका 6 बजी मात्रै सिद्धिन्छ त्यो छ। र अब कोही यस्तो आउनुहुन्छ भने चाहिँ खदामाला मलाई ल्याइदिनु पर्दैन। यो खदामालाको साटो चाहिँ बरु चाहिँ नि होइन, केटाकेटीलाई कपी कलम कोही कसै अब छन् भने त्यस्तो अफोर्ड गर्न नसक्ने खालका उहाँहरूलाई चाहिँ सहयोग गर्नु होला भनेर मैले बिल्कुल भनिराखेकै हो। तर अब के गर्ने, अब सम्मानलाई त सम्मान अब गर्ने ग्रहण गर्नै पर्यो होइन।
मेयर सर, यो तपाईँको लोकप्रियता, तपाईँप्रतिको मानिसहरूको विश्वास देखेर, क्रेज देखेर केही मान्छेहरू यो आलोचना होइन, उहाँहरूको चिन्ता मेयर साहबले यसलाई जोगाइराख्नुपर्छ, कसरी जोगाउनुहुन्छ होला भन्नुहुन्छ। त्यही तपाईँ यो विषयमा
अब जोगाइराख्नका लागि त त्यही हो, म इमान्दार छु है, मैले एक रुपियाँ भ्रष्टाचार गर्दिनँ। म आफ्नो नित्य कर्म सोचेर चाहिँ नि अब जनताको सेवामा लागेको मान्छे हो। मैले धरानलाई एउटा गति दिएर अगाडि बढ्ने हो। अब यसमा चाहिँ नि अब विभिन्न बाधा व्यवधानहरू आउँदैनन् भन्न सकिन्न, आउँछन्, तर ती बाधा व्यवधानलाई चिर्नका लागि सबभन्दा ठुलो अस्त्र छ मसँग चाहिँ जनताको समर्थन। जनताको समर्थन प्राप्त भइसकेपछि सार्वभौम भनेको जनता हो, कुनै नेता होइन, होइन, कुनै पार्टीको नेता कार्यकर्ता होइन। सार्वभौम भनेको धराने जनता, नेपाली जनता हो। सार्वभौम जनताकै मलाई साथ भइसकेपछि मैले काम गर्न अगाडि बढ्छु नै। र यसलाई जोगाइराख्नका लागि भन्ने कुरामा चाहिँ अब यो अझै बढ्दै जान्छ है। किनभने मैले भने नि, मेरो मनमा तपाईँको चाहिँ नि यो देशै देश छ है। कोटाउँदै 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 मलाई हेर्नुहोस्, लास्ट चिम्टीमा पनि देशै भेटाउनुहुन्छ। अनि यसलाई फगत अविश्वास गरेछु, शङ्का र आलोचना विरोध गरेछु भनेर त्यो कोटाउने मान्छेलाई पनि पछि गएर पछुतो हुन्छ क्या है। त्यो हो। मैले अहिले सोचेको भनेको मेरो सबै कुरा त्यागेर यो देशलाई नै सोचिरहेको छु। मेरो व्यक्तिगत जीवन छैन भन्दा पनि हुन्छ है। के छ र नि, अब गयो घरमा पनि मान्छे आइरहेको हुन्छ, आयो दिनभरि, अब त्यस्तै छ। यसले गर्दाखेरि हिजोको अभियानको क्रममा पनि मैले आफूलाई समर्पित गरेकै थिएँ, जुन जनताले बुझ्नलाई अलिक समय लाग्यो होइन, समय लाग्छ पनि। फेरि चेतनाको अभियान भनेको चाहिँ यो अब राजनीति समाजसेवा भनेको सामाजिक विज्ञान हो, भौतिक विज्ञान जस्तो होइन होइन। चामलमा चाहिँ पानी लाएर 15 मिनट उमाल्दा भात पाक्छ भन्ने होइन। अब यो सामाजिक विज्ञान को अभियान जुन चलाउँदाखेरि अलिक केही समय चाहिँ मलाई अब जनताले चिन्न अलिकति उ चाहिँ गर्नुभयो। सायद मैले योभन्दा पहिला नै पनि जितेको भए धरानमा एउटा गति आइसक्थ्यो होइन, त्यो प्लानहरू थियो। तर केही छैन, अहिले मैले जितेँ, सेवा गर्ने मौका पाएको छु र यसलाई मैले बरकरार राख्नुपर्छ है, एट एनी कस्ट मैले गर्नेछु।
त्यसप्रति तपाईँ चिन्तित र गम्भीरै हुनुहुन्छ।
गम्भीर छु एकदम, अत्यन्त अत्यन्त होइन। त्यो छ, मैले दिने अभिव्यक्ति, मैले गर्ने व्यवहार, म हिँड्ने हरेक पाइलामा मैले चाहिँ होसियारी अपनाउनुपर्छ। यो मायाले भनेको अति धेरै, अझै धेरै जिम्मेवारी हो है। एउटा मेयर मात्रै भनेर त मेयर त कति छ त धरान, के अरे धरानको मात्रै त होइन, नेपालभरि कति छन् है। तर यति धेरै माया पाउने चाहिँ म एक्लो जस्तो लाग्छ। यो भनेको चाहिँ जिम्मेवारी पनि हो फेरि है।
उहाँले किन मलाई खदा लगाइदिनु भयो त भन्दाखेरि राम्रो काम गर भनेको हो नि त त्यो त, होइन? है, फोटो खिचाउनुलाई एउटा खदा लाउँ, फोटो खिचाइदिउँ भन्नु खोजेको त होइन। एउटा बिरुवा लिएर किन आज चाहिँ तपाईँको झापा मरङ भोजपुरबाट आइराख्नु भएको छ है, तेह्रथुमबाट आइराख्नु भएको छ, वीरगन्जबाट आउनु
तेह्रथुमबाट आउनुभयो।
वीरगन्जबाट आउनुभएको।
भन्दाखेरि चाहिँ उहाँहरूले एउटा जिम्मेवारी अझै धेरै मलाई दिनुभएको जस्तो लाग्छ र ती सम्पूर्ण कुरालाई मैले ध्यानमा राखेर काम गर्नेछु र मेरो माताहरूको साथीहरूलाई काम गराउनेछु। कुनै पनि किसिमको छैन बेइमानी हामीबाट हुँदैन, म हुनु दिन्न। जति सक्दो जनताको पक्षमा के अरे बसेर म काम गर्छु, बोल्छु, होइन, हरेक कुरा हुनेछ। हस् है त, धन्यवाद, धन्यवाद यहाँ धन्यवाद सबैलाई।
Thank you.
आइपुग्नुभयो Bhojpur.
Birgunj, Terhathum,
अब हामीले के अरे अब यति गरेर अलिकति घरतिर पनि एकछिन जाउँ कि लन्च ब्रेक जस्तो भनेर सोचिराखेको छु।
यहाँ कति बजी आउनुहुन्छ सर अब?
अब म फेरि आइहाल्छु। ए
मेयर साहब पनि आउनुभएको छ, उहाँ केही थोरै कुराकानी गर्दै हुनुहुन्छ। दर्शकबिन, हामी निरन्तर फलोअपमा छौँ, हामी हेर्दै गर्नुहोला दर्शकबिन।
ट्राफिकले टेन्सन दिइरहेछ। उपस्थित सबैलाई नमस्कार, नमस्कार गरेको। अत्यन्त खुसी लाग्छ, हामीले चाहिँ नि यो अभियान चलाइराखेका छौँ।
तपाईँ नबोल्नु।
लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन। लागु औषध दुर्व्यसनले गर्दाखेरि चाहिँ हाम्रो सुन्दर सहर कुरूप बनिरहेको अवस्था पनि छ। त्यसो भएको कारणले हामीले चाहिँ नि यो सातौँ हप्ता हो। यो पहिलो हप्ता हाम्रो भानुचोक थियो, दोस्रो हप्ता छाता चोक, तेस्रो हप्ता जिरो पोइन्ट, चौथो हप्ता विजयपुर चोक, पाँचौँ हप्ता पिण्डेश्वरी चोक र चाहिँ नि छैटौँ हप्ता हाम्रो बरगाछी गरेर चाहिँ आज सातौँ हप्तामा हामी छौँ। र हामीले के प्रगति गऱ्यौँ त, कतिले त्यो पनि जान्न चाहिराखेको होला। भन्दा हामीले व्यापक रूपमा सचेतना फैलाउन सकिरहेका छौँ। यो लागु औषध दुर्व्यसनलाई कम गर्नका लागि त्यो सफारीहरू एक दुईजनाले यसो कहीँ कतै यसो पार्कहरू यसो चाहिँ नि मिलाउँदा हुन्थ्यो है, स्वयंसेवकले हो त्यहाँ एकजनाले गर्दो रहेछ। हामीले व्यापक रूपमा जनचेतना फैलाइरहेका छौँ। यो लागु औषध दुर्व्यसनलाई कम गर्नका लागि हामीले पुलिस लगाएर, पक्राएर, थुनाएर, कुटाएर, दण्ड जरिवाना गराएर, जेल सजाय गराएर मात्रै चाहिँ नि हुँदैन। यसको विरुद्धमा हामीले चेतनागत ज्ञानात्मक अभियान नै चलाउनुपर्छ भन्ने बुझेर हामीले चाहिँ नि चेतना फैलाउनका लागि यसरी प्रत्येक शुक्रबार 5 बजी, प्रत्येक शुक्रबार बेलुकी 5 बजी सहरको कुनै न कुनै चोकमा हाम्रो लागु औषध विरुद्धको stand up no drugs stand up कार्यक्रम भइरहेको हुन्छ है। यो कुनै पनि हप्ता हामीले चाहिँ नि त्यस्तै केही परिहालेको खण्डमा, म कहीँ कतै के अरे बाहिर गएको खण्डमा पनि यहाँनिर अरूले गरिरहेको हुन्छन् है। त्यस्तो केही ठुलो उनै के अरे भएको खण्डमा बाहेक अरू चाहिँ नि सामान्य अवस्थामा यो हाम्रो प्रत्येक शुक्रबार बेलुकी 5 बजी कहीँ न कहीँ भइराखेको हुन्छ। यहाँहरूलाई मैले फेसबुक मार्फत जानकारी गराइरहेको छु। अब हामी यसलाई अलिकति नीतिगत रूपमा पनि अगाडि बढ्छौँ। अब प्रत्येक स्कुलमा है थोरैमा पनि दिनको 15 मिनट 20 मिनट प्रत्येक स्कुलमा हामीले लागु औषध विरुद्धको एक खालको चाहिँ नि प्रशिक्षण अथवा चाहिँ नि त्यो गर्नु हुँदैन है भन्ने खालको चाहिँ नि एक खालको ब्रिफिङ अब प्रत्येक स्कुलमा लगाउँछौँ हामी नीतिगत रूपमा। र यहाँ हामीले सामुदायिक रूपमा के गरिरहेका छौँ भन्दाखेरि यसरी व्यापक रूपमा चेतना फैलाएर हामी प्रत्येकजना एउटा प्रहरी हो है, बिना वर्दीको हामी सबैजना प्रहरी हौँ। हामीले कहीँ कतै त्यो खालको लागु औषध बेचबिखन भइराखेको छ, कसैले लागु औषध बेचिराखेको हामीलाई थाहा पाइराखेको छौँ, कसैले चाहिँ तपाईँको त्यो प्रयोग गरिराखेको थाहा पाइराखेका छौँ भने हामीले चाहिँ नि प्रहरीलाई अब हामी खबर गर्छौँ। हाम्रो उद्देश्य भनेको यो समाजलाई सुन्दर बनाउने, सुधार्ने हो। हामीले भुलवश हामीले चाहिँ नि कुनै समयमा लागु औषध दुर्व्यसनमा हामी आफै पनि फसेको हुन सक्छौँ यहाँ उपस्थित अथवा हेरिराख्नुहुने मध्ये कोही। यदि त्यस्तो हो भने पनि There is always better option है। हिजो गरेको गल्तीलाई फेरि हामीले आज पनि बोकेर हिँड्नुपर्छ, जीवनभर त्यही गल्तीसँग बाँच्नुपर्छ भन्ने छैन। हामी सुध्रिन सक्छौँ, सुधारिन सक्छौँ, सुधार्नुपर्छ, सुधारको अभियान चलाइरहेका छौँ हामीले। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरू हामीमध्ये कोही छन् भने त्यसलाई चाहिँ नि हामीले पुनर्स्थापनाका लागि र्याप है, पुनर्जीवन केन्द्रहरूमा चाहिँ नि हामीले त्यहाँनिर भर्ना गराउनुपर्छ। तर सबभन्दा ठुलो उद्देश्य हाम्रो चाहिँ नि के हो भन्दाखेरि हाम्रा नयाँ पिँढीलाई, हाम्रा चाहिँ नि बालबालिकाहरूलाई यो लागु औषध भन्ने यो जुन एउटा विकृति छ, यो विकृतिबाट कसरी टाढा राख्न सकिन्छ भन्ने कुरालाई चाहिँ नि मध्यनजर राखेर हामीले हाम्रा आउँदा पिँढीलाई, हाम्रा छोराछोरी, हाम्रा भान्जा भान्जी, हाम्रा भतिजा भतिजी, हाम्रा चाहिँ नि तपाईँको चाहिँ नि नानीहरूलाई, हाम्रा बाबुहरूलाई बचाउने उद्देश्य हाम्रो रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो अभियान गर्न अपरिहार्य छ। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यसरी तपाईँहरूले यो चाहिँ नि चोक चोकमा उभिएर के हुन्छ, यति मात्रै गरेर के हुन्छ भनिराख्नु भएको होला। यही गरेर सब थोक हुन्छ। यही हो सबभन्दा सही तपाईँको चाहिँ नि उपचार। कसै तपाईँको दुर्व्यसनीलाई पक्रेर उसलाई चाहिँ नि मर्ने गरी कुटेर उसलाई थुनेर दण्ड जरिवाना गराएर हुनेवाला केही पनि छैन। हामी आफैले चेतनागत हिसाबले हामी आफै भित्री चाहिँ नि मनबाट जागेर हामीले यो गर्नु हुँदैन, गराउनु हुँदैन भन्ने कुरा चाहिँ नि बुझ्नु र बुझाउनु, यो चाहिँ नि एउटा पाठशालामा गरिने काम जस्तो हामीले गरिरहेका छौँ। यो हाम्रो स्कुल जस्तो छ है। लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो स्कुलिङ हो यो। यो स्कुलको कुनै भवन छैन, यो स्कुलको कुनै एउटा चाहिँ नि होइन पर्मानेन्ट एड्रेस छैन, तर हामी यो समाजभरि नै तपाईँको चाहिँ नि यो सन्देश प्रवाह गरिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई यसरी नै बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। हामीले बुझेको अनुसार अहिले तपाईँको इलाका प्रहरी कार्यालयमा गएर हेर्नुभयो भने 20 जना थुनुवाहरूमध्ये 16 जना तपाईँको थुनुवाहरू भनेको लागु औषध प्रयोग गरेर आएको छ। त्यहाँ तपाईँले अपराधको चार्ट हेर्नुहोस्, अरू अपराधको यसो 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 भएको छ, लागु औषध आउने बित्तिकै माथि गएको छ। भन्नुको मतलब लागु औषध दुर्व्यसनमा सबैभन्दा धेरै पक्राउ परिरहेका छन्। को पक्राउ परिरहेका छन् त भन्दा तपाईँ हाम्रो छोरा, तपाईँ हाम्रो छोरी, तपाईँ हाम्रो भान्जा, तपाईँ हाम्रो भान्जी, तपाईँ हाम्रो छिमेकी, तपाईँ हाम्रो आफन्त है, तपाईँ हाम्रै कोही न कोही तपाईँको छैन त्यसरी पक्राउ परिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो विषयमा हामीले गम्भीर बनेर आजदेखि नै सचेतनामूलक अभियान चलाएनौँ भने भोलि गएर चाहिँ तपाईँको यो स्थिति विकराल हुन सक्छ। हामीले देखेका जति पनि अपराधहरू छन् ती अपराधहरूको अनुसन्धान गर्ने हो भने 95% अपराधको जरा पनि लागु औषधै छ। कि त ऊ लागु औषध खाएर उसले चाहिँ झैझगडा गरेको छ, काटमार गरेको छ, कि त ऊ लागु औषध खाएर उसले चोरी डकैती गरेको छ, कि त ऊ लागु औषध खानका लागि पैसा तपाईँको चाहिँ चाहिएको कारणले उसले चाहिँ गलत काम गरिरहेको छ, गलत गतिविधिमा ऊ फसिरहेको छ। त्यसो भएको हुँदा आदरणीय उपस्थित सम्पूर्णलाई म भन्न चाहन्छु, आजदेखि उपरान्त यदि हामीले लागु औषध विरुद्धको तपाईँको चाहिँ यो अभियानमा साँच्चै नै लाग्ने हो भने यो शुक्रबारै पछि उभिएर मात्रै चाहिँ केही पनि हुँदैन। हुन त यसले पनि म्यासेज दिन्छ, तर तपाईँ हामी छरछिमेक जहाँ जहाँ हामी बसेका छौँ हाम्रो छरछिमेकको गतिविधिलाई हामीले निहालौँ र कुनै शङ्कास्पद गतिविधि हुन्छ यदि भने हामीले चाहिँ प्रहरीलाई खबर गर्न सक्छौँ। प्रहरीले लगेर चाहिँ ड्याङ्की ड्याङ कुट्नुपर्छ भन्ने होइन, उसले उसलाई सुधार्नका लागि ब्रिफिङ दिनुपर्ने हुन्छ। सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण तपाईँको चाहिँ सुरक्षा निकाय र सम्पूर्ण नागरिक समाज हामी सबै मिल्यौँ भने मात्रै यो तपाईँको रोगको हामीले उपचार गर्न सक्छौँ। र यो रोगको उपचार नगरिकन धरान धरान जस्तो बन्न सक्दैन। धरानको एउटा यो पुरानो रोग हो, सबैभन्दा ठुलो रोग हो। त्यसो भएको कारणले गर्दाखेरि म यो मिडिया हेरिराख्नुहुने यदि कोही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरूले सर्टकटमा पैसा कमाउनका लागि भनेर चाहिँ नि त्यो खालको लागु औषध तपाईँको बेचबिखन गरिराख्नु भएको छ भने भोलि तपाईँलाई कडाभन्दा कडा हदैसम्मको कानुनी कारबाही हुनसक्छ है। सर्टकटमा नजाउँ, मेहनत गरौँ होइन, पसिना बगाएर खाउँ। लागु औषध बेचबिखन गरेर पैसा धेरै कमाइन्छ भनेर चाहिँ नि कहीँ कतै मान्छेले गरेको पनि पाइएको छ। त्यस्ता व्यक्तिलाई हामीले भेट्यौँ भने हदैसम्मको सजाय दिने आदेश म दिन्छु। त्यही अनुसारले प्रहरीले आफ्नो चाहिँ नि कारबाही अगाडि बढाउँदैछ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै खालका अभियानमा तपाईँहरू जुटिराख्नु भएको छ। यतिखेर हामीले चारवटा अभियान चलाइरहेका छौँ। खानेपानीको मुहान थप्ने अभियान सबभन्दा पहिलो र ठुलो अभियान छ। अहिले हामीले निशाने सर्दु खर्दुको चाहिँ तपाईँको त्रिवेणीमा काम गरिरहेका छौँ। तपाईँहरू कोही आउनुभएको छ भने आउनुहोस् त्यहाँ भोलि है। भोलि बिहान तपाईँको 7 बजी हाम्रो वृक्षारोपण कार्यक्रम छ।
कहाँ हुँदैछ?
वृक्षारोपण कार्यक्रम तपाईँको ओसो पार्कदेखि मासतिर आउनुहोस्। तपाईँ यदि धराने नै हो भने धरानेले खानेपानीको मुहान थप्नका लागि एउटा ढुङ्गा बोकेको छैन, एउटा ढुङ्गा कुटेको छैन, बालुवा बोकेको छैन भने त्यसलाई धराने भन्न मिल्दैन पनि पो होला कि जस्तो मलाई लाग्छ है। त्यसले गर्दाखेरि तपाईँहरू आउनुपर्छ युवाहरू, घुमेर नहिँड्नुहोस्, हावामा दिनभरि सुतेर खेलेर काम छैन, आउनुहोस् माथि सामूहिक रूपमा काम गरौँ, रमाइलो छ। एकछिन हामीले वृक्षारोपण गरिरहेका छौँ। थुप्रै वृक्ष तपाईँको छैन ऊ झापा, मोरङ, उर्लाबारी, दमक, तपाईँको छैन बाहिर कता कता काठमाडौँबाटसम्म मान्छे आएर हामीले रोपिरहेका छौँ। धराने युवाहरू यहाँनिर तपाईँको छैन हाम्रो वृक्षारोपण र हाम्रो अभियानमा नआउने कोही हुनुहुन्छ भने हात उठाउनुहोस्, लाज मान्नुपर्छ तपाईँले है। आज काठमाडौँबाट आइराखेको छ मान्छे, गोर्खाबाट आइराखेको छ, रूपन्देहीबाट आइराखेको छ वृक्ष रोप्न, धरानको पाखा भित्तालाई चाहिँ हराभरा बनाउनको लागि भने धराने त्यो युवा जुन युवा सुतेर बसेको छ है, त्यो युवालाई म झकझकाउन चाहन्छु, त्यो युवालाई म चाहिँ नै उठ्न भन्न चाहन्छु। हामीले सरसफाइको अभियान चलाइरहेका छौँ। हामीले चाहिँ विभिन्न खालका खाद्य पदार्थका खोलहरू, चाउचाउको खोल, बिस्कुटको खोल, खैनीको खोल, भोला गुटकाको खोल, पानीको बोतल, फ्रुटीको खोल हामीले बाटोमा फालेर हिँड्छौँ। बाटोमा फोहोर फाल्दाखेरि के हामी ठुलो हुन्छौँ र? दादा हो हामी, त्यहाँ फालेपछि हामी डन बन्ने हो? प्रश्न गर्न चाहन्छु म है। हामी असभ्य देखिन्छौँ। त्यसले गर्दाखेरि धरानलाई सफा राख्नको लागि भनेर चाहिँ हामीले सरसफाइ अभियान पनि चलाइरहेका छौँ। त्यो सरसफाइ अभियानमा पनि तपाईँहरू जोडिनुपर्छ। हामीले चोक चोकमा डस्टबिन राखेका छौँ, यता पनि राखेका छौँ होला, डस्टबिन प्रयोग गरौँ, फोहोर नफालौँ है। सुँगुरको खोर जस्तो देखियो भने धरानलाई धरान जस्तो भन्न मिल्छ? त्यसो भएको कारणले गर्दाखेरि म त्यो भन्न चाहन्छु। र चौथो नम्बरको हाम्रो अभियान भनेको यही छ, नो ड्रग्स अभियान। लागु औषध दुर्व्यसनमा हामी नफसौँ नफसाऔँ भन्ने एउटा चाहिँ नि सन्देश, त्यो उद्घोष र त्यो नाराका साथ चलिरहेको यो एउटा हाम्रो अभियान, हाम्रो चौथो अभियान। अब केही समय पश्चात हामी यो ट्राफिक नियम सम्बन्धी अभियान पनि हामी चलाउँछौँ है। ट्राफिक नियम सम्बन्धी अभियान पनि हामी चलाउँछौँ, किनभने दैनिक जसो हाम्रो चाहिँ नि दुर्घटना भइरहेको छ। अब सोच्नु होला मेरो त भएको छैन, होइन, कसै न कसैको त भएको छ नि त है। उसलाई लागेको चोट र उसलाई लागेको घाउ पनि तपाईँलाई लागेको चोट जतिकै दुख्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यो पनि गर्नेछौँ। र यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो छैन अभियानलाई हामीले चाहिँ केही गीत, गजल, केही कविताहरू छ भने वाचन गर्ने हाम्रो चलन चलिरहेको छ। तपाईँहरूमध्ये कोही कसैले त्यस्तो केही कविताहरू ल्याउनु भएको छ भने लागु औषध विरुद्धको है, यो अभियानसँग सम्बन्धित केही त्यस्तो छ भने आउनुहोला, होइन भने यति भन्दै आजको यो हाम्रो तपाईँको छ।
आउनु।
ल धन्यवाद।